हेलो एभ्रिवान, के छ खबर? स्वस्थ बस, मस्त पढ है त। ल, today's we are going to study about the Giardia lamblia. So Giardia lamblia भन्ने बित्तिकै तिमीले के बुझ्नुपर्छ त सुरुमा, थाहा छ? ठिक छ, हेर, जियार्डिया ल्याम्लियाको बारेमा सुरुमा तिमीले थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि यसलाई चाहिँ के भन्छ? Grand old man of intestine। अनि अर्को कुरा भनेको यो चाहिँ ड्युडेनममा बस्छ, ड्युडेनममा बस्छ। ओके, ठिक छ। अनि यो कुरा चाहिँ तिमीले कहाँबाट थाहा पाउ त भन्दाखेरि एउटा न्युमोनिक्स छ, अल टाइम फेभरेट न्युमोनिक्स। यो चाहिँ जियार्डिया ल्याम्लिया देख्न बित्तिकै तिमीले दादाजी भनेर सम्झ्यौ, दादाजी। ओके, दादा भनेको ड्युडेनम होइन, र दादाजी भन्ने बित्तिकै कसरी सम्झिने? दादा भनेको ओल्ड म्यान हो नि त्यो एउटा होइन, ग्रान्ड ओल्ड म्यान, त्यसरी ओल्ड म्यान अफ इन्टेस्टाइन भनेर सम्झ्यौ। यहाँसम्म ठिक छ? ल, अब फर्स्टमा हामी हेरौँ सिक्वेन्समा होइन। फर्स्टमा हामीले पहिला के हेरेका थियौँ? हेबिट्याट हेरेका थियौँ होइन। हेर, हेबिट्याटमा मैले भनिसकेँ माथि कहाँ? ड्युडेनम। हेर, ड्युडेनम दादाजी। अनि सेकेन्डमा छ तिम्रो के? मर्फोलोजी। मर्फोलोजीमा के के देख्छौ तिमीले यहाँ? उता तिम्रो जुन मैले फर्स्ट क्लास के को लेखेको थिएँ? इन्टामोइबा हिस्टोलाइटिकाको होइन। हिस्टोलाइटिकामा 3 स्टेज थियो, के? सिस्ट होइन, अनि अर्को के थियो? प्रिसिस्ट अनि ट्रोफोजोइड। यहाँ चाहिँ प्रिसिस्ट एब्सेन्ट हुन्छ, अरू चाहिँ सबै हुन्छ। भन्नुको मतलब के के? ट्रोफोजोइड र अर्को के? सेकेन्डमा सिस्ट। हेर, अनि मैले यसको फाइलम त्यो क्लास भनेन क्या हो। यसको हेर, यसको कहाँ पर्छ त भन्दाखेरि तिम्रो जियार्डिया ल्याम्लिया भन्ने बित्तिकै यो पनि प्रोटोजोन हो। प्रोटोजोनको flagella is locomotive organ, so it is put upon the class Flagellata. Flagellata, okay, Flagellata क्लासमा राखेको छ यसलाई। कुन क्लासमा राखेको छ अरे? फ्लाजेलेटा क्लासमा राखेको छ। ओके, ल, अब तिमीले यो पनि भयो हाम्रो। अनि ट्रोफोजोइडको बारेमा तिमीले जान्नुपर्ने के कुरा थियो भन त? ट्रोफोजोइडको बारेमा सबैले थाहा पाएको कुरा यो फिडिङ हो, फिडिङ स्टेज हो, र फ्लाजेलेटा छ, सो यसलाई चाहिँ के मोटाइल पनि छ। यो भनेको सिस्ट तिम्रो के हो? इन्फेक्टिभ स्टेज हो। अनि सिस्टमा उता के थियो? क्वाड्रिन्युक्लिएटेड थियो, केमा? इन्टामोइबा हिस्टोलाइटिकामा। यहाँ पनि क्वाड्रिन्युक्लिएटेड भन्नुको मतलब there is presence of 4 nucleus. Okay, ल, अनि उता ट्रोफोजोइडमा सिङ्गल न्युक्लियस थियो, तर here there is कति? 2 न्युक्लियस। ओके, ल, यहाँसम्म क्लियर छ? छ होइन। ल, अनि सेपको कुरा गर्दाखेरि मोर्फोलोजीमा त सेप पनि आउँछ। सेपको कुरा गर्दाखेरि तिमीले ट्रोफोजोइड कुन सेपको हुन्छ भन त? तिम्रो टेनिस सेपको, अरू तिमीले दामी तरिकाले बुझ्छौ हार्ट सेपको भनेपछि बुझ्छौ कि तिमीले हार्ट सेप, अरू यसलाई के भन्छ? ब्याडमिन्टन रकेट सेप भन्छ। ओके, ल, यो तिम्रो एमसिक्यू क्वेसन हो है। Heart shape trophozoite is found in भनेर सोध्छ, त्यतिखेर तिमीले के दिनु पऱ्यो एन्सर? जियार्डिया ल्याम्लिया। ल, ठिक छ अहिलेसम्म होइन, यहाँसम्म ठिक छ नि। ल, अनि अर्को कुरा हामीले के पढ्नुपर्छ? हामीले के के पढ्यो? हेबिट्याट पढ्यो होइन, मोर्फोलोजी पढ्यो, अनि अरू भनेको सेप पढ्यो होइन। ठिक छ, अब नेक्स्ट पढौँ हामी। ए सरी, यहाँ ट्रोफोजोइडको छुट्यो क्या हो, हेर त। सिस्टको, सिस्ट कुन सेपको हुन्छ? सिस्ट ओभल सेपको। ओके, ल, अब लाइफ साइकल हेरौँ है त। एउटा चित्र बनाऊँ न त एउटा, रोक, यसलाई म उतादेखि लिन्छु। हेर, मैले फिगर लिएँ है। हेर, यो चाहिँ तिम्रो कुन हो? यो चाहिँ तिम्रो ट्रोफोजोइड हो। अनि तिम्रो अघि हामीले बनाएको थियौँ नि माथि दादाजीवाला, दादाजी यहाँ पनि काम लाग्छ। हेर, दादाजीवाला निमोनिक्स थियो नि, दादा, दादा भनेको के? ड्युडेनम। दादाजीकोमा मिनिङ के छ? Old grandman of intestine. अनि दादाजीको के छ? हेर, जुङ्गा छ। हेर त, जुङ्गा छ, जुङ्गा छ होइन, पुरा जुङ्गा हुन्छ नि त दादाजीको, होइन? अनि हेर, दुईवटा के छ? आँखा छ। यो कुरा सम्झ्यो। अनि यो आएको चाहिँ यो तिम्रो के हो? फ्लाजेला हो है। फ्लाजेला, हेर त, फ्लाजेला हो। न्युक्लियस छ। न्युक्लियस के? दुईवटा न्युक्लियस छ भनेर भनेको हामीले माथि, टु न्युक्लियस ट्रोफोजोइडमा, अनि सिस्टमा चाहिँ फोर न्युक्लियस। ओके, अनि हेर, यो ड्युडेनममा अट्याच हुनको लागि यहाँ चाहिँ स्पेसल एउटा डिस्क प्रेजेन्ट हुन्छ। त्यो डिस्कको नाम चाहिँ के हो? Sucking disc. Okay, हेर, म तल लेखिदिन्छु, सकिङ डिस्क। ट्रोफोजोइडमा के पाइदो रहेछ? सकिङ डिस्क पाइदो रहेछ। के को लागि? अट्याचमेन्टको लागि, अट्याचमेन्टको लागि। ओके, ल, अनि अरू भनेको के छ? एक्जोनिम भनेको ख्याल गर। एक्जोनिम भनेको एउटा फ्लाजेलाकै ऊ हो होइन, मोडिफिकेसन हो। यो चाहिँ यदि फ्लाजेला बाहिर आएन भने चाहिँ त्यसलाई एक्जोनिम भन्छ कि। हेर, यो सिस्टमा चाहिँ फ्लाजेला बाहिर आएको छ, ओल्ड म्यान जस्तो बनेको छ? छैन नि त। यता चाहिँ ओल्ड म्यान जस्तो बनेर बाहिरै आएको छ भने चाहिँ भित्रको पार्ट, फ्लाजेलाको भित्रको पार्ट होइन, इनसाइड the cyst part चाहिँ एक्जोनिम भन्छ। ओके, ल, यहाँसम्म बुझ्यो होला। यो तिमीले जिआरडिया ल्याम्लियाको यदि के भन्छ लाइफ साइकल अथवा केही सोध्यो भने चाहिँ यो फिगर चाहिँ बनाउनै पर्छ है, अनि मार्क्स पाइन्छ क्या मजाले। ल, अब नेक्स्टमा हामी जाऊँ। हेर, ल, अब हाम्रो लाइफ साइकल सुरु हुन्छ। लाइफ साइकल पढ्नुभन्दा पहिले थाहा पाउनुपर्ने दुई तिनवटा कुरा छ, जुन चाहिँ डेफिनेटिभ होस्ट। डेफिनेटिभ होस्ट भने के हो? जहाँ चाहिँ सेक्सुअल लाइफ साइकल कम्प्लिट हुन्छ पारासाइटको। ओके, डेफिनेटिभ होस्ट को हो त थाहा छ तिमीलाई? म्यान हो। उता पनि म्यानै थियो। अनि इन्टरमिडिएट होस्ट के थियो? इन्टरमिडिएट होस्ट चाहिँ not required, man is sufficient for completion of this parasite. Okay, life cycle parasite. Okay, ठिक छ। यसमा इन्टरमिडिएट होस्ट चाहिँ चाहिँदैन, only definitive host is sufficient for completion of life cycle. हेर, अब म फिगर लिन्छु, पेस्ट। हेर, अब यहाँ मजाले तिमी हेर्न सक्छौ। यहाँ हेर त, यहाँ फर्स्टमा तिमीले के देख्छौ? अनि इन्फेक्टिभ स्टेज के हो हाम्रो थाहा छ? इन्फेक्टिभ स्टेज त्यही हो, क्वाड्रिन्युक्लिएटेड सिस्ट, क्वाड्रिन्युक्लिएटेड सिस्ट है, सिस्ट। ल ठिक छ। अब हेर, यो चाहिँ रुट छुट्यो एउटा, route or mode of transmission. Mode of transmission योमा के हो? फिको ओरलै हो, फिको ओरल, लाइक कन्टामिनेटेड फुड हुनसक्छ, वाटर हुनसक्छ। ओके, ल यहाँसम्म क्लियर छ होला होइन? ल हेर, अब यहाँ सुरुमा तिम्रो इन्फेक्टिभ स्टेज सिस्ट हुन्छ। यो सिस्टलाई तिमीले इन्जेस्ट गर्यौ थ्रु the के कन्टामिनेटेड वाटर, फुडको थ्रुबाट, र इन्जेस्ट गरिसकेपछि तिम्रो दादाजी भनेको भन्नुको मतलब ड्युडेनममा गयो है, ड्युडेनममा गयो र ड्युडेनममा गइसकेर के गइरहेछ? सिस्ट गएको छ भनेपछि सिस्ट अब एक्सिस्टेसन हुन्छ। एक्सिस्टेसन भनेको मैले पहिला भिडियोमा भनेको छैन होला। एक्सिस्टेसन भनेको सिस्टबाट निस्किनु अथवा ट्रोफोजोइड निस्किनु भन्नु खोजेको। ओके, ल अनि यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सिस्ट पुगेको छ यहाँ कहाँ? ड्युडेनममा, ड्युडेनम। अनि सिस्ट चाहिँ एक्सिस्टेसन हुन्छ र ट्रोफोजोइड दिन्छ। कतिवटा? दुईवटा ट्रोफोजोइड दिन्छ। उता चाहिँ कतिवटा दिएको थियो? उता 8वटा ट्रोफोजोइड दिएको थियो अनि 8वटा न्युक्लियस बनाएको थियो। यहाँ चाहिँ दुईवटा ट्रोफोजोइड दियो अनि दुईवटा न्युक्लियस भयो, उसो भए होइन, सरी कति दुईवटा न्युक्लियस भन्न मिलेन, एउटामा दुईवटा, एउटा सिस्टले दुईवटा ट्रोफोजोइट दियो अनि एउटा ट्रोफोजोइटमा दुईवटा न्युक्लियस छ, भन्नु मतलब फोर न्युक्लियस भयो है, फोर न्युक्लियस। ल ठिक छ यहाँसम्म। ल अनि यो ट्रोफोजोइटमा चेन्ज भयो, अनि ट्रोफोजोइट चेन्ज भइसकेपछि ट्रोफोजोइट फिसेसको फर्ममा बाहिर आयो होइन। यी दुईवटा आइरहेको छ हेर त, दुईवटा ट्रोफोजोइट मैले भनेको थिएँ नि हेर, अनि दुईवटा यहाँ दुईवटा यहाँ गरेर चारवटा न्युक्लियस, अनि यो बाहिर आएर तिम्रो फिसेसमा देखिन्छ। ओके ल, अनि फिसेसमा गएर सिस्टमा चेन्ज हुन्छ र क्वाड्रिन्युक्लिएटेड सिस्टमा चेन्ज हुन्छ। That is infective stage of Giardia lamblia and for through the के भन्छ feco oral transmission it enters into the life cycle. Okay, again हाम्रो लाइफ साइकल पनि सकियो। अब त्यसपछि हामी के पढौँ, अब नयाँ कुरा, अब क्लिनिकल फिचर हेरौँ है त, यसको क्लिनिकल फिचर्सहरू। क्लिनिकल फिचर्स, क्लिनिकल फिचरमा तिमीले के भेट्छौ त भन्दाखेरि जिआरडियाले कज गर्ला के, जिआरडियासिस। जिआरडियासिस है। जिआरडियासिस भन्दा बित्तिकै तिमीले यसमा के पर्छ त भनेर थाहा पाऊ भन्दाखेरि जिआरडिया भनेपछि डायरिया, डायरिया त हुनै पऱ्यो किनकि यो जिआइटी इन्टेस्टाइनल पारासाइट हो। ओके, अनि स्टेटोरिया, स्टेटोरिया भनेको fat in stool. Okay, fat किन आउला त? किनकि तिम्रो ड्युडेनममा तिम्रो के छ, यो पारासाइटको इन्फेस्टेसन छ, जसले गर्दा तिम्रो फ्याटलाई एब्जर्प्सन, फ्याटको एब्जर्प्सनलाई के गर्यो, एफेक्ट गर्यो। ओके, त्यही भएर यो फ्याट चाहिँ एब्जर्ब नभएर तिम्रो स्टुलमा आयो र तिम्रो पेसेन्टले के भन्छ, पेसेन्टले के भन्दै आउँछ भन्दाखेरि तिम्रो केस हेऱ्यो भनेपछि डक्टर मेरो त स्टुल के हुँदैन, फ्लस हुँदैन, फ्लस हुँदैन। अनि के भन्छ, किन फ्लस हुँदैन भन्दाखेरि तिम्रो यो फ्याटको वाटरभन्दा डेन्सिटी कम हुन्छ, जसले गर्दा फ्लस हुन गाह्रो हुन्छ। अनि तिम्रो अफेन्सिभ खालको के आउँछ, स्मेल आउँछ। ओके, क्लियर छ यहाँसम्म? ल, अनि अर्को कुरा ड्युडेनममा छ भने चाहिँ मैले भनिहालेँ माल एब्जर्प्सन, फ्याटको एब्जर्प्सन भएन। अर्को कुरा आइरनको पनि एब्जर्प्सन हुँदैन। ड्युडेनममा मोस्ट अथवा मोस्टली कमनली एब्जर्ब हुने भनेको के हो, मेटल। ड्युडेनम हो भनेपछि आइरन के सरी आइरन हो। आइरन एब्जर्प्सन भएन भन्नुको मतलब आइरन डिफिसियन्सी एनिमिया लाग्यो। बुझिरहेछ? क्लियर हुनु पऱ्यो है यहाँसम्म। यो तिम्रो क्लिनिकल फिचर्सहरूमा के जिआरडियासिसको हामीले के पढ्यो, त्यसको त्योभित्र के के पर्छ त भन्ने कुरा पढ्यो होइन। लास्ट पोर्सन भनेको हाम्रो के हो अब, ल्याब डायग्नोसिस। ल्याब डायग्नोसिसमा तिमीले फर्स्टमा के लिनुपर्छ भन त, मैले सधैँ भनिरहने स्याम्पल कलेक्सन। स्याम्पल कलेक्सनमा तिमीले के लिने हो, जिआइटीमा स्टुल। स्टुलमा गएर के हेर्ने हो तिमीले, माइक्रोस्कोप लिने, माइक्रोस्कोपीमा तिमीले के हेर्नु पर्यो, पहिला स्लाइन प्रिपेरेसन र हाम्रो अर्को के छ आयोडिन प्रिपेरेसन बनाउने है, स्लाइन प्रिपेरेसन र अर्को छ आयोडिन प्रिपेरेसन। मैले योभन्दा अगाडिको जुन हाम्रो हिस्टोलाइटिका छ त्योमा पनि मैले भनेको छु स्लाइन चाहिँ के हो, मोटाइलको लागि, मोटाइल ट्रोफोजोइटको लागि, ट्रोफोजोइट हेर्नको लागि है। र योमा चाहिँ के छ, सिस्ट फर्म हेर्नको लागि अर नन मोटाइल ट्रोफोजोइट हेर्नको लागि। क्लियर छ यहाँसम्म? ल ठिक छ, हेर यो पनि भयो हाम्रो। अब अर्को हेरौँ, फर्स्टमा माइक्रोस्कोपी हेऱ्यौँ, सेकेन्डमा गएर हामी हेर्छौँ योमा एकदम most important test, string test. String टेस्टमा के तिमीले के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा झुक्काको हो कि इन्टेस्टाइनल हेर है, क्या मजा छ, यस्तो हुन्छ। योमा चाहिँ तिमीले एउटा कार्ड हुन्छ, कार्ड अर स्ट्रिङ भनौँ न होइन, स्ट्रिङ डोरी जस्तै स्ट्रिङ, तिमीले यसलाई के गर्ने, इन्जेस्ट गर्ने र तिम्रो ड्युडेनममा जान्छ।
ल भन भन भन, ड्युडेनममा के छ हाम्रो? के छ? ट्रोफोजोइट छ। गएको सिस्ट चेन्ज भएर ट्रोफोजोइट बन्यो होइन? हो, ट्रोफोजोइट। अब ट्रोफोजोइटमा के ड्युडेनमको कन्टेन्ट ट्रोफोजोइट हो। अब ट्रोफोजोइटमा यो कार्ड लाग्यो कि लागेन अथवा स्ट्रिङ लाग्यो कि लागेन? लाग्यो नि। भनेपछि अब त्यो स्ट्रिङ, तर यस्तो फेरि हेर है, स्ट्रिङको दुईवटा पोर्सन, तिमीले यो बुझ्यो कि बुझेन? फेरि यो तिम्रो एउटा यताबाट एउटा स्ट्रिङ छ, अनि यता डोरी लगायो तिमीले होइन एउटा, अनि यसलाई तिमीले यो कार्ड छ नि, यो कार्डलाई तिमीले निल्यौ होइन, इन्जेस्ट गर्यौ। इन्जेस्ट गरेर यो डोरी चाहिँ तिमीले फेरि अगाडि समात्ने हो, यो समात्यो हातमा होइन, यसलाई निल्यौ, अनि यो ड्युडेनममा गयो, अनि ट्रोफोजोइट ड्युडेनल कन्टेन्टमा ट्रोफोजोइट छ, ट्रोफोजोइट लाग्यो यहाँ। अनि यसलाई अब यताबाट तानिसकेपछि सर्टेन टाइमपछि यसलाई तान्यो अगाडि, अनि यो सबै कार्ड चाहिँ फेरि फर्केर आउँछ के, बुझेनौ? फर्केर आउँछ। अनि यसलाई तिमीले अब्जर्भ गर्ने, योमा ट्रोफोजोइट भेटायो भनेपछि तिमीले स्ट्रिङ टेस्ट पोजिटिभ भन्छौ। ओके, ल ठिक छ, बुझ्यो होला होइन? ल ठिक छ। अब थर्डमा हेर, डुडेनम बायोप्सी। योमा चाहिँ तिमीले जिआरडिया ल्याम्लिया कस्तो देख्छौ थाहा छ? यसको मुभमेन्ट चाहिँ, मुभमेन्ट एकदम important movement, falling leaf motility, एउटा पातहरू खसेको जस्तो देखिन्छ अरे कि, फलिङ लिफ जस्तो देखिन्छ अरे। यो चाहिँ तिम्रो इम्पोर्टेन्ट एमसिक्यू पनि हो है। ल अब लास्टमा हाम्रो के गर्छ, एउटा सेरोलोजिकल टेस्ट। सेरोलोजिकल टेस्टमा एन्टिजेन डिटेक्ट गर्ने हो। अब तिमीलाई थाहै छ, योमा के गर्छौ तिमीले? एउटा एलाइजा गर्छौ, एउटा पिसिआर गर्छौ, सिआर हो। हेर, फिनिस्ड भइसक्यो यो टपिक। हेर, हामीले के हेऱ्यौँ सुरुमा? हिस्टोलाइटिका हेऱ्यौँ होइन, एन्टामोइबा हिस्टोलाइटिका, यो हाम्रो कभर भइसकेको छ। सेकेन्ड भनेको हाम्रो जिआरडिया ल्याम्लिया हो। योमा चाहिँ हामीले हेर, यो जिआरडिया ल्याम्लिया भन्दा बित्तिकै हामीले के सम्झिने? दादाजी सम्झिने, ड्युडेनम र ओल्ड म्यान होइन, हेबिटेट ड्युडेनममा भयो। यो हेर फिडिङ स्टेज, यो दुईवटा न्युक्लियस, यता चाहिँ यो फोर न्युक्लियस, टू न्युक्लियस, यो चाहिँ एन्टामोइबा हिस्टोलाइटिका भन्दा फरक छ है। उता चाहिँ ओन्ली सिङ्गल न्युक्लियस प्रेजेन्ट थियो ट्रोफोजोइटमा, यहाँ चाहिँ फोर न्युक्लियस, के अरे सरी टू न्युक्लियस छ। सिस्टमा चाहिँ सेम हो। अनि यो फिगर तिमीले आउनु पऱ्यो, हेर यो लाइफ साइकल आउनु पऱ्यो, अनि क्लिनिकल फिचर, ल्याब डायग्नोसिस त अब आउनै नै पऱ्यो माइक्रो पढेपछि होइन। ल अनि यो स्ट्रिङको कन्सेप्ट चाहिँ ख्याल गर्ने, अनि हेर सक्यो। ल ओके, thank you.